हेलो गाइज है, अहिले चाहिँ काइन्ड अफ 11 भइरहेको छ अनि अलिअलि हल्ला हुन्छ, त्यही भएर म अलिक बिस्तारै बोलिरहेको छु है। सो हुन्छ नि, अब भोलि चाहिँ बिहान नै अपलोड गर्छु होला म यो भिडियो है। सो यो भिडियोमा चाहिँ मैले सेयर खालको क्वेसन, सेयर फर्फिचर, डिभेन्चर अनि त्यसपछि अकाउन्ट बेच्दाखेरि, I mean त्यो सेयरहरू बेच्दाखेरि है, बिजनेस खालको बेच्ने बेला त्यो वाला क्वेसन, डिभेन्चर अनि मिक्स एलटमेन्ट भनेको सेयरवाला क्वेसन र हाम्रो यो अर्को के भनेपछि हाम्रो यो डिस्काउन्टवाला हुन्छ नि, जर्नल भाउचर भने चाहिँ सेयर फोर्फिचरवाला क्वेसन यो भिडियोमा सिकाएको छु। सो यदि तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ अब सिक्छु भनेर आउनु भएको छ भने चाहिँ 10 मार्क्स चाहिँ यहाँबाट तपाईँहरूले लान सक्नुहुन्छ यो भिडियोबाट सिकेर है। सो गाइस त्यही हो, अब अरू भिडियो अझै पनि चाहिन्छ भने चाहिँ अझै एक दुईवटा भिडियो आउँछ होला अकाउन्टको। सो गाइस त्यही हो, अब यो भिडियोमा चाहिँ जस्ट 10-12 मार्क्सको क्वेसनहरू चाहिँ मैले यहाँ डिस्क्राइब गरेको छु अथवा सिकाएको छु अथवा हुन्छ नि फर्मेटहरूलाई डिस्क्राइब गरेको छु है। सो त्यही हो, यदि तपाईँहरूलाई 10 मार्क्स चाहिन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला है। सो त्यही हो गाइस, अब चाहिँ भिडियोतर्फ लागौँ है त, केही नबोलिकन। अब है मैले चाहिँ अब सेयरको यो सेयर फर्फिचरको नि एउटा भिडियो लिएर आइसकेको छु होइन। सो यहाँ कसरी गर्ने के गर्ने यो चाहिँ 5 मार्क्समा आउने गर्छ। सो होइन कसरी गर्ने के गर्ने, I mean 3 मार्क्समा आउने गर्छ होइन। सो के गर्ने कसरी गर्ने भनेर चाहिँ हुन्छ नि, अब यो भिडियोमा म तपाईँहरूलाई सिकाइ नै हाल्छु है। सो हुन्छ नि 3 मार्क्स भनेको नि काइन्ड अफ भेरी इम्पोर्टेन्ट हुन्छ अकाउन्टमा, किनभने अकाउन्ट चाहिँ एउटा मार्क्स ग्र्याब गर्ने खालको विषय हो होइन। सो हाम्रो यो फर्मेट देख्दाखेरि यति लामो एक पानाको भए पनि होइन, हाम्रो चाहिँ यो एन्सर चाहिँ लाइक आधी पेजमै सकिन्छ है। सो हेरौँ के के हुन्छ। सो फर्स्टमा चाहिँ हाम्रो यो चाहिँ पुरै फर्मेट छ यसमा। सो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ you can DM me होइन। सो हेरौँ यहाँ, अब यो हाम्रो सेयर क्यापिटल, यो चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि चाहिँ यो एउटा याद गर्नु, यो एउटा याद गर्नु अनि यो एउटा याद गर्नु क्या, यो चाहिँ भनेको पार हो है। सो हेरौँ, सेयर क्यापिटल भनेको यो लेख्नै पर्ने हुन्छ अनि अब माथि डेबिटमै लेख्नु। अनि त्यसपछि यदि प्रिमियम दिएको छ भने पहिला यो न हामी एकछिनमा भनौँला। सो पहिला सेयर क्यापिटल लेख्नु, यहाँनिर लाइन छोडिदिनु क्या, पहिला यो लेख्नु, यो दुइटा लेख्नु अनि अब डिस्काउन्ट छ भने यहाँ तल लेख्नु, यदि प्रिमियम छ भने माथि लेख्नु है। सो हेरौँ सेयर क्यापिटल अनि त्यसपछि प्रिमियम अकाउन्ट यति दिएको छ भने है, माथि हाम्रो यो सेयर फोर्फिचर चाहिँ हाम्रो प्रिमियममा भएको छ भने चाहिँ यहाँ प्रिमियम लेख्नु। अनि त्यसपछि टु सेयर फोर्फिचर होइन। अनि त्यसपछि सेयर फोर्फिचर भनेको चाहिँ कसरी के भयो, कसरी चाहिँ किन हाम्रो यो सिज भयो होइन, सेयर कसरी सिज भयो भनेको चाहिँ कल्स इन एररले गर्दा हुन्छ नि त होइन। सो यो सम्झिनु कि सेयर फोर्फिचर पछि हाम्रो कल्स इन एरर आउँछ आउँछ क्या होइन। सो यसको भाइ हो भनेर सम्झिनु क्या, दाइ आएपछि भाइ पनि आउँछ आउँछ होइन। अनि त्यसरी डिस्काउन्ट चाहिँ काइन्ड अफ धेरै आइरहेको हुन्छ। सो हेरौँ होइन, किनकि इस्यु गर्दाखेरि चाहिँ डिस्काउन्टमै खोज्छन् क्या मान्छेहरूले प्रिमियम भन्दा नि। सो डिस्काउन्ट अलिकति हुन्छ नि, सेयर फोर्फिचर चाहिँ डिस्काउन्टमै आउने गर्छ प्रायः जस्तो चाहिँ। सो हेरौँ अब हेर्नु है, सेयर फोर्फिचर भयो अनि टु कल्स इन एरर नै भइहाल्यो होइन। अब टु डिस्काउन्ट लेख्नु होइन, अनि यति लेखेपछि हाम्रो फर्स्ट स्टेप कम्प्लिटेड है। अनि त्यसपछि रिइस्यु, अब हामीले त्यही फोर्फिचर गरेको, हामीले अब तपाईँबाट खोसेको सेयर मैले फेरि अरूलाई दिएँ क्या हो, सो त्यो गर्नुपर्ने हुन्छ। सो हेरौँ रिइस्यु भनेपछि रिइस्युको चाहिँ अब फेरि फर्मेट यो याद गर्नु होइन, अनि त्यसपछि जस्ट यो याद गर्नु, अरू चाहिँ अब माथिबाट आउने न त क्वेसनबाट आउने खालको है। सो रिइस्यु पनि हामीले अब प्रिमियममा पनि गर्न सक्छौँ अथवा डिस्काउन्टमा पनि गर्न सक्छौँ होइन। सो रिइस्यु चाहिँ हाम्रो काइन्ड अफ त्यही प्रिमियममा पनि हुन्छ डिस्काउन्टमा पनि हुन्छ है। सो हेरौँ यो डिस्काउन्ट अन यो भनेको चाहिँ रिइस्यु गर्दाखेरि चाहिँ डिस्काउन्टमा, अब जस्तै यो 100 रुपियाँको सेयर थियो भनेदेखि यो 80मा रिइस्यु गर्ने बेला चाहिँ हाम्रो अलिकति डिस्काउन्ट भयो नि त, सो डिस्काउन्ट यहाँ लेख्ने हो। अनि त्यसपछि to share forfeiture चाहिँ यहाँनिर कल्स इन एरर किन आएन भन्न सक्नु होला होइन। सो अब यहाँनिर 100 रुपियाँको सेयर 80 रुपियाँमा बेचेको थियो भने त त्यो 20 रुपियाँ चाहिँ यो सेयर फोर्फिचरले चाहिँ कभर गर्ने हुन्छ क्या। सो त्यो यहाँनिर लेख्नुपर्ने हुन्छ है। अनि टु सेयर क्यापिटल अकाउन्ट यो फर्मेटमै भइहाल्यो। अनि यदि प्रिमियममा यो रिइस्यु चाहिँ प्रिमियममा गरेको छ भने चाहिँ हामीले प्रिमियममा पनि लेख्नुपर्ने हुन्छ होइन। सो यो दुइटा भइहाल्यो। त्यसपछि ट्रान्सफर फी है। सो सेयर ट्रान्सफर भने यो चाहिँ काइन्ड अफ इजी हुन्छ किनकि यसमा दुईवटा मात्रै हुन्छ, सो अरू केही पनि हुँदैन, सो याद गर्न सजिलो हुन्छ है। सो सेयर फोर्फिचर भनेको अब चाहिँ कसरी निकाल्ने भन्दाखेरि यदि यहाँ पनि सेयर फोर्फिचर भएको छ अनि यहाँ पनि भएको छ भने चाहिँ यो दुइटालाई माइनस गर्ने अनि यहाँनिर जति आउँछ त्यसले मल्टिप्लाई गरेपछि हाम्रो सेयर फोर्फिचर निस्किन्छ अनि यसकै नै यहाँनिर ब्यालेन्स गरेर राखिदिने। सो सिम्पल हो। सो बुझ्नु भएन भने चाहिँ एकचोटि you can contact me, so म तपाईँहरूलाई नोट्सहरू पठाइदिन्छु अनि त्यसपछि तपाईँहरूले चाहिँ यहाँबाट हुन्छ नि क्वेसन हेर्दै एन्सर गर्दै, क्वेसन हेर्दै एन्सर गर्दै गर्नु भने चाहिँ अलिकति हुन्छ नि बुझ्न सक्नुहुन्छ है त। गाइस अब चाहिँ यो मिक्स एलोटमेन्ट हो, यो अलिकति गाह्रो हुन्छ र इम्पोर्टेन्ट पनि क्वेसन हुन्छ है। सो हेरौँ, अब चाहिँ मैले यहाँनिर तपाईँहरूलाई फर्मेट भन्दा पनि सोल्युसनबाट नै सिकाउन ट्राई गर्छु है। सो हेरौँ, हामीले चाहिँ पहिला क्वेसन बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ। सो हेरौँ, यहाँनिर 2000वटा सेयर चाहिँ इस्यु भएको छ 10 रुपियाँमा, एउटा डिस्काउन्ट भने चाहिँ 9 रुपियाँको सेयर रहेछ। यसरी अनि एकचोटि पढ्दाखेरि तपाईँलाई याद भइसक्नु पर्ने हुन्छ क्या यो सेयरको चाहिँ, किनकि यसमा तपाईँले धेरै टाइम वेस्ट गर्नै पर्दैन क्या। 5 देखि 7 मिनटमा चाहिँ यो कम्प्लिट हुन्छ क्या। सो हुन्छ नि छिटो छिटो गर्दा चाहिँ तपाईँहरूलाई पछि पनि अब हुन्छ नि एकचोटि हेर्दा चाहिँ सजिलो हुन्छ क्या। सो हेरौँ, 2000वटा सेयर चाहिँ इस्यु गरेर रहेछ होइन, 10 रुपियाँको सेयर, तर 1 रुपियाँ डिस्काउन्ट भयो 9 रुपियाँ भयो होइन। सो अनि त्यसपछि 3 रुपियाँ एप्लिकेसन, 4 रुपियाँ भने 7 रुपियाँ भयो। अनि यहाँनिर भनेपछि 7 8 9 रुपियाँको चाहिँ हाम्रो कल मनी रहेछ, किनकि 1 रुपियाँ त डिस्काउन्ट भइसक्यो। सो 9 रुपियाँको भनेपछि 2 रुपियाँको कल मनी, 4 रुपियाँको एलोटमेन्ट र 3 रुपियाँको एप्लिकेसन हो। यसरी याद गरिहाल्नुपर्ने हुन्छ तपाईँहरूले नि। अनि त्यसपछि the company receive the application भनेपछि 2000को सेयर चाहिँ हामीले 5000मा 5000वटा सेयरको चाहिँ एप्लिकेसन हामीले रिसिभ भयो होइन। सो अब कसरी गर्ने भन्दाखेरि चाहिँ के के गर्ने भनेर चाहिँ यहाँ दिएको हुन्छ है। यो टेबललाई चाहिँ मुख्य ध्यान गर्नुपर्ने हुन्छ है। सो हेरौँ, 1000वटा सेयर चाहिँ रिजेक्ट नै हानिदियो भने चाहिँ 2000वटा सेयर चाहिएको 5000 पायो, तर 5000बाट 1000 चाहिँ निकालिदियो भने चाहिँ हामीसित 4000वटा सेयर बाँकी भयो। सो 4000वटा सेयरलाई चाहिँ हामीले प्रो डाटा बेसिसमा चाहिँ कन्भर्ट गऱ्यौँ भनेपछि के भयो भन्दाखेरि चाहिँ 2000 सेयर इस्यु नै भइहाल्यो। अनि 2000 भएको सेयर भनेको चाहिँ हाम्रो उतापट्टि एप्लिकेसनबाट चाहिँ हाम्रो एलोटमेन्टमा जान्छ है। सो यहाँनिर अरू त त्यस्तो केही दिएको छैन। So excess money was utilize, त्यही एलोटमेन्टमा र कल मनीमा पैसा गयो भनेको छ है। सो हेर्न सक्नुहुन्छ, यसको सोल्युसन म तपाईँहरूलाई देखाइ नै हाल्छु। सो हाम्रो के भनेको थियो भने 5000 सेयर है, जुन हाम्रो त्यो रिजेक्ट हुनुभन्दा अगाडिको जुन मेन ब्यालेन्स छ नि त्यो नै हामीले यहाँनिर इन्टु गर्नुपर्ने हुन्छ है। सो हाम्रो मेन ब्यालेन्स भनेको 4000 रिजेक्ट भएको र प्रो डाटा भनेको 5000, I mean 4000बाट 5000 भए चाहिँ हामीले 5000 नै हाल्नुपर्ने हुन्छ है। सो अघि हाम्रो 3 रुपियाँ थियो, 3 रुपियाँ, अनि त्यस अर्को कतिको थियो हाम्रो अर्को चाहिँ कति थियो मैले बिर्सेँ, 332 नै होला मेबी है। सो अहिले त्यो थाहा भइहाल्छ होइन। सो 332 नै हो है। सो हेरौँ अब यहाँनिर के के हुन्छ भन्दाखेरि चाहिँ अब 3 रुपियाँले गऱ्यो नि होइन। सो 3 रुपियाँले गर्दाखेरि 15,000 आयो होइन। सो हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले यो अब बाँडिदिनु पर्ने हुन्छ क्या, रिजेक्ट गर्नेलाई रिजेक्ट, प्रो डाटा गर्नेलाई प्रो डाटा है। सो हेरौँ, टु क्यापिटल भनेको यो फर्मेट भइहाल्यो। टु ब्याङ्क अकाउन्ट भनेको चाहिँ हामीले यसलाई चाहिँ उनीहरूको जसले पैसा तिर्नु भएको थियो नि उनीहरूको ब्याङ्क अकाउन्टमा हालिदिउँ भनेको यो चाहिँ है। अनि त्यो चाहिँ एलोटमेन्ट भनेको चाहिँ यो प्रो डाटा बेसिसको जति एक्सेस मनी थियो नि हो त्यतिलाई चाहिँ हामीले ब्याङ्कमा पठाइदिउँ है त। अब हेर्न सक्नुहुन्छ हाम्रो यो 2000 हो, 2000वटा मात्रै सेयर चाहिँ हामीले गर्ने हो नि त। फेरि 5000 हाल्नु होला है। यहाँ हेर्न सक्नुहुन्छ फेरि यहाँ 5000 छ भनेर यहाँ 5000 हाल्नु होला है, फेरि यहाँ 5000 हाल्ने होइन। अब चाहिँ हाम्रो 2000ले मात्रै क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ 2000 2 1 2 2 4 2 3 6 2 4 8 भनेपछि यहाँ 4 रुपियाँको सेयर रहेछ। सो let's go, 4 रुपियाँको सेयर रहेछ है। मैले अघि भनेको थिएँ नि 3 रुपियाँ, 4 रुपियाँ र 2 रुपियाँ, 9 रुपियाँ भयो अनि 1 रुपियाँ डिस्काउन्ट। ल अब चाहिँ हाम्रो यहाँ डिस्काउन्ट भएको छ नि त होइन। सो हेर्न सक्नुहुन्छ 4 रुपियाँ भनेपछि अब 1 रुपियाँको डिस्काउन्ट भयो भने 10,000 है। यहाँनिर चाहिँ पुरै टोटल मनी निकाल्नुपर्ने हुन्छ क्या, डिस्काउन्ट बाहेकको डिस्काउन्ट भइहाल्यो। सो यहाँनिर चाहिँ टोटल मनी निकाल्नुपर्ने हुन्छ क्या डिस्काउन्ट जोडेरै है। सो हेर्न सक्नुहुन्छ अब यो जति नै अघि आएको थियो नि त्यति नै राख्न सोच्नुहुन्छ होला होइन, तर त्यस्तो होइन, किनभने हामीले पैसा त यति चाहिने हो हामीलाई होइन, तर हामीले अगाडि नै एलोटमेन्टबाट त हामीले अलिक एप्लिकेसन गर्ने बेला त एलोटमेन्ट अगाडि नै हामीले पैसा लिइसकेका छौँ नि त होइन। सो फेरि माग्ने त कुरा भएन, अनि तपाईँले अगाडि नै पैसा लिनु भइसक्यो भने त पछि कसैले पनि पैसा त दिँदैन नि त होइन। सो यहाँनिर फेरि गर्नुपर्ने हुन्छ, यहाँ अघि जति हामीले पैसा पाउनु पर्ने त्यसमा हामीले 6000 पाइसकेका छौँ नि त। सो हाम्रो चाहिँ यहाँनिर 8000 माइनस 6000 गर्दा 2000 रुपियाँ मात्रै हामीले पाउनुपर्ने हुन्छ है त। सो लास्ट टाइम हेरौँ अब। So share first and final call भनेको चाहिँ यो चाहिँ अन्तिम स्टेप हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ अब हाम्रो 2 रुपियाँ भनेपछि अघि 3 रुपियाँ 9 10 रुपियाँको सेयर 1 रुपियाँ माइनस डिस्काउन्ट भनेपछि 9 रुपियाँको हो, 3 4 2 भनेपछि 3 र 4 7 8 9 भयो नि त होइन। सो 1 रुपियाँ डिस्काउन्ट छ त्यो। सो त्यसरी तपाईँहरूले एनालाइज चाहिँ गरिहाल्नुपर्ने हुन्छ क्या, किनकि यहाँनिर फाइनल कलमा कति रुपियाँ दिएको छ भनेर भनेको हुँदैन क्या। सो आफैले बुझ्नुपर्ने हुन्छ है। सो हेर्न सक्नुहुन्छ share first and final call 2000ले गर्नुपर्ने भने नि मैले 5000ले होइन नि फेरि। सो 2000ले गर्दाखेरि चाहिँ 4000 रुपियाँ भयो।
अनि यसको अब ब्यालेन्स गर्ने बेला यता भइ नै हाल्यो होइन। सो यसमा चाहिँ हाम्रो एडभान्स पनि आउन सक्छ अथवा कल्स इन एरर पनि आउन सक्छ है। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ यसमा चाहिँ कल्स इन एरर दिएको रहेनछ। सो तपाईँहरूले यदि चाहिन्छ भने चाहिँ म सोल्युसन सहित तपाईँहरूलाई फोटो पठाउन सक्छु है यदि चाहिन्छ भने। सो हेर्न सक्नुहुन्छ फेरि ब्याङ्क अकाउन्ट अघिको जति छ यहाँ माथिको त्यति नै, यसमा चाहिँ केही चेन्ज नै गर्नु पर्दैन क्या, जति माथि छ त्यति हालिदियो सक्यो। अनि टु सेयर यो दुइटै फर्मेटमा भइहाल्यो। सो एकचोटि बुझ्नु भएन भने चाहिँ फेरि हुन्छ नि अगाडिको फरवर्ड गर्दै अथवा पछाडि गर्दै फेरि हेर्न सक्नुहुन्छ है। सो त्यही हो, यो टेबल बनाउनु चाहिँ तपाईँहरू पहिला सिक्नु है, यो गर्नुभन्दा अगाडि चाहिँ पहिला टेबल बनाउन सिक्नु, कसरी गर्ने के गर्ने भनेर चाहिँ। सो यसरी नै टेबल बनाउनु चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है त। सो गाइज मैले तपाईँहरूलाई यो पनि सिकाएँ भने चाहिँ होइन, मैले यहाँ टोटल तपाईँहरूलाई यो भिडियोमा चाहिँ 10 मार्क्सको सिकाएको छु है। सो यो पनि अलिकति ध्यान दिएर हेर्नु है, तपाईँहरूलाई सिकाउँदा क्या मेरो पनि हुन्छ नि नलेज बढिरहेको क्या। सो मैले खासै धेरै प्र्याक्टिस नै गर्नु पर्दैन क्या, यदि तपाईँहरूलाई मैले सिकाइरहेको छु बुझाइरहेको छु भने चाहिँ है। सो हेरौँ अब चाहिँ हाम्रो यो चाहिँ डिभेन्चरको क्वेसन हो। सो यो पनि हाम्रो 3 मार्क्सको हो कि सायद 2 मार्क्सको आउँछ, क्वेसनहरू चाहिँ थाहा भएन, 2 मार्क्सको हो मेबी यो। सो हाम्रो सेयर 5 मार्क्सको भइहाल्यो, अनि फर्फिट सेयर भनेको 3 मार्क्सको भइहाल्यो, अनि यो भनेको 2 मार्क्समा हो। सो हेरौँ है। सो इस्यु अफ डिस्काउन्ट, यो चाहिँ हामीले डिस्काउन्टमा इस्यु गरेको छ, अनि रिडिम्सनमा चाहिँ प्रिमियममा चाहिँ रिडिम्सन गरेको छ है। सो यो हाम्रो पार पार भनेको चाहिँ के के हो भन्दाखेरि चाहिँ हेरौँ। अब चाहिँ यहाँनिर के के गर्नुपर्छ भन्दाखेरि चाहिँ है गाइज, म चाहिँ तपाईँहरूलाई योभन्दा पनि होइन म टोटल जुन त्यो फर्मेट हुन्छ नि त्यहीबाट सिकाउँछु है त। त्यहाँनिर चाहिँ एउटा एउटा मात्रै थियो। सो यहाँनिर चाहिँ 9वटा हाम्रो हुन्छ नि अर्कै अर्कै खालको क्वेसन हुन्छ। सो 9वटालाई चाहिँ यहाँनिर यो अगाडिको भइहाल्यो, यो पछाडिको भएर चाहिँ सिकाएको छ है। सो हेर्न सक्नुहुन्छ पारमा चाहिँ खासै केही छैन, bank account to debenture account, debenture account to bank account, यो उल्टो उल्टो भइहाल्यो होइन। त्यसो चाहिँ पारमा यदि क्वेसन इस्यु चाहिँ पारमा अनि रिडिम चाहिँ डिस्काउन्टमा छ भने चाहिँ bank account to debenture account, अनि यहाँनिर डिस्काउन्ट मात्रै थप्नुपर्ने हुन्छ, अरू सेम है। सो डिस्काउन्ट चाहिँ हाम्रो डेभेन्चरको तल होइन, अनि प्रिमियम भनेको चाहिँ हाम्रो ब्याङ्कको माथि। सो काइन्ड अफ सेम नै भइहाल्यो है। भनेको चाहिँ यो हाम्रो हुन्छ नि, अब तपाईँहरूले यसो गर्ने बेला चाहिँ पार प्रिमियममा भयो भने चाहिँ दुइटैतिर थपिन्छ होइन, डिस्काउन्ट मात्रै भयो भने चाहिँ जता डिस्काउन्ट छ त्यता मात्रै थपिन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ होइन। सो यहाँबाट मैले बुझाउनु भन्दा पनि तपाईँहरू चाहिँ पहिला यो यति स्क्रिनसट गर्नु होला, अथवा मैले हिजो उयसमा नै हालिदिएको छु होला कम्युनिटी पोस्टमा, सो तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन। यो पनि काइन्ड अफ भेरी इम्पोर्टेन्ट हो। सो हुन्छ नि यो इक्जाममा गर्ने नगर्ने तपाईँहरूको हुन्छ भरमा हो क्या, तर यो कुरा चाहिँ अलिकति हुन्छ नि हामीले आफै पनि बुझ्नुपर्ने हुन्छ क्या है। सो हेर्न सक्नुहुन्छ। अब यदि प्रिमियममा दिएको छ भने चाहिँ हाम्रो यहाँ प्रिमियम भइहाल्यो होइन, अब पारमा दिएको छ भने त केही नै गर्नु पर्दै परेन होइन। सो योबाट तपाईँहरूले अरू हेरे पनि नहेरे पनि होइन, प्रिमियम र प्रिमियम चाहिँ हेर्न नबिर्सिनु होला है। सो हेर्न सक्नुहुन्छ प्रिमियमहरू चाहिँ अलिकति झुकाउने क्वेसन छ क्या। सो तपाईँहरूले पहिला पार हेर्नु, एउटा डिस्काउन्ट हेर्नु, अनि त्यसपछि प्रिमियम हेर्नु क्या। सो हुन्छ नि अब पारमा के के हाल्नुपर्ने, डिस्काउन्टमा के के डिस्काउन्ट I mean प्रिमियममा हाल्नुपर्ने भनेर चाहिँ हुन्छ नि अलिकति याद भयो भने तपाईँहरूलाई सजिलो हुन्छ क्या। सो प्रिमियमको अलिक इम्पोर्टेन्ट केस हेरौँ। सो ब्याङ्क अकाउन्ट पारमा जस्तै होइन, यो लस एकछिनमा राख्नु होला। सो अघिको यहाँ डेभेन्चर अकाउन्ट भनेको जस्तै टु डेभेन्चर अकाउन्ट, अब चाहिँ के के थप्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ टु डेभेन्चर प्रिमियम भनेको चाहिँ यो 1 2 र 3, यो तिनवटा चाहिँ यो अगाडिको प्रिमियमको हो होइन। अनि रिडिम प्रिमियम रिडिममा भएको कारणले चाहिँ यो लस र हाम्रो यो टु प्रिमियम भनेर आएको छ हेर्नु है, यतापट्टिको प्रिमियम होइन। सो यहाँ पनि हेर्न सक्नुहुन्छ लस र टु प्रिमियम, किनकि यहाँ त प्रिमियम छैन अगाडि पारमा। सो यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईँहरूले, यो टु प्रिमियम र लस भनेको चाहिँ पछाडि प्रिमियम छ भने मात्रै राख्नु होला है, न त पर्दैन है। सो यो बुझिहाल्नुभयो होला। ब्याङ्क अकाउन्ट लस भइहाल्यो। अनि त्यसपछि सो यहाँनिर चाहिँ यो ब्याङ्क अकाउन्ट अनि टु डिभेन्चर अकाउन्ट अनि टु डिभेन्चर प्रिमियम भनेको चाहिँ यो अगाडिको प्रिमियममा जति छ नि हो त्यसको भ्यालु हाल्नु होला होइन। अनि loss of issue of debenture र टु प्रिमियम अफ रिडिम्सन भनेको चाहिँ हाम्रो रिडिम्सनमा जति पैसा छ नि हो त्यसको भ्यालु हाल्नुपर्ने हुन्छ है। अनि त्यसपछि रिडिम्सनको कुरा आयो, अब जस्तै 8% प्रिमियम भनेको यो माथिकै हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि प्रिमियम जोड्नु कति छ क्वेसनमा, अब कति दिएको छ यसमा प्रिमियम। सो यो रिडिमेबल प्रिमियममा चाहिँ कति दिएको छ हो त्यसको चाहिँ जोडेर टु ब्याङ्क अकाउन्ट भनेर चाहिँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो यदि तपाईँहरूले अझै बुझ्नु भएको छैन भने चाहिँ यो फर्मेट हेर्नु अनि एकचोटि क्वेसन हेर्नु, अनि यो फर्मेट हेर्दै कोही एन्सर गर्नु भने चाहिँ तपाईँहरूले अलिकति बुझ्न सक्नुहुन्छ क्या।
सो गाइज, यो पनि काइन्ड अफ इम्पोर्टेन्ट छ, यो चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ है, त्यही पनि तपाईँहरूलाई भनिदिइराख्छु होइन। यो चाहिँ काइन्ड अफ इजी छ। अब तपाईँहरूलाई चाहिँ हुन्छ नि डेबिट के हो, I mean assets के हो र लाइबिलिटिज के हो भन्ने चाहिँ थाहा हुनुपर्ने हुन्छ है। सो हेरौँ, अब यहाँनिर क्वेसनमा धेरै कुरा दिएको हुँदैन है। सो यो काइन्ड अफ इजी नै हुन्छ। सो हेरौँ, यहाँनिर सबै पहिला फर्स्टमा चाहिँ हामीले एसेट्सहरू लेख्नुपर्ने हुन्छ डेबिट साइडमा, अनि त्यसपछि यहाँनिर तपाईँ क्रेडिट साइडमा चाहिँ हाम्रो लाइबिलिटिजहरू लेख्नु होइन। 3-4 लाइन चाहिँ छोडिदिने यहाँ बिचमा। अनि के लेख्नु भन्दाखेरि चाहिँ अब यदि तपाईँले गर्ने बेला यो दुइटै क्यालकुलेट गर्नु होइन, अनि क्यालकुलेट गर्दाखेरि चाहिँ यहाँनिर क्वेसनमा चाहिँ हाम्रो भेन्डर अकाउन्ट भनेर पनि दिएको हुन्छ। सो त्यो चाहिँ नबिर्सिकन लेख्नु होला होइन। सो टु भेन्डर अकाउन्ट थपिसकेपछि चाहिँ दुइटा जोड्नु होइन। अब यदि तल पुगेन भने होइन, यदि यो धेरै भएर यहाँनिर तल क्रेडिट पुगेन भने चाहिँ टु क्यापिटल रिजर्भ भनेर लेख्नु होला होइन। अब यदि यहाँनिर क्रेडिट धेरै भयो तर डेबिट थोरै भयो भने चाहिँ हामीले यहाँ गुडविल भनेर चाहिँ थप्नुपर्ने हुन्छ, ब्यालेन्स गर्नुपर्ने हुन्छ होइन। सो यो दुइटा इक्वल बनाउनु पर्ने हुन्छ तपाईँहरूले। अनि त्यसपछि अब यहाँनिर फेरि सेकेन्ड स्टेप भनेको चाहिँ हामीले अब इस्यु गरिदिनु पऱ्यो क्या। सो भेन्डर अकाउन्टलाई चाहिँ अब हामीले दिनु पऱ्यो। सो अघि हामीले यहाँ जुन भेन्डर अकाउन्ट थियो नि यहाँ माथि हो, त्यही भेन्डर अकाउन्टलाई चाहिँ हामीले यहाँ तलपट्टिको भेन्डर अकाउन्टमा राख्नुपर्ने हुन्छ होइन। अनि अब यो भेन्डर अकाउन्ट चाहिँ प्रिमियममा पनि बिक्री हुनसक्छ, डिस्काउन्टमा पनि बिक्री हुनसक्छ होइन। सो यदि केहीमा नि पारमा भएको छ भने चाहिँ टु सेयर क्यापिटल माथि vendor account debit to share capital account credit हालिदिनु भने एन्सर आइहाल्यो होइन। अब यदि डिस्काउन्टमा इस्यु गरेको छ भने चाहिँ हामीले यहाँनिर डिआरमा यो दुइटा जोडेर I mean घटाएर चाहिँ यहाँनिर हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, अथवा यहाँ प्रिमियममा गरेको छ भने चाहिँ यो दुइटा जोडेर चाहिँ यहाँनिर प्लस गर्नुपर्ने हुन्छ है। सो यति कुरा अब यो पनि यसो हेरिहाल्नु होइन, यो धेरै इम्पोर्टेन्ट चाहिँ छैन तर पनि आइहाल्यो भने चाहिँ यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है त।